नमस्कार, सुधाज टक सो एसटीएसमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी एउटा विशेष प्रकारको महामारीका बारेमा छलफल गरौँ है त। हामीले कोभिड भनेर महामारी देख्यौँ, सुन्यौँ, महामारी भन्ने शब्दसँग परिचित भयौँ। आज म तर एउटा यस्तो महामारीको बारेमा कुरा गर्छु जुन हाम्रो समाजमा वर्षौँदेखि व्याप्त छ र सायद धेरै वर्ष अझै रहनेछ। त्यस्तो महामारीको बारेमा कुरा गरौँ है त। यहाँहरूलाई लाग्ला के महामारी भन्दैछ भनेर, म एकछिन एकछिन धैर्य गर्नुहोस्, म भन्छु। त्योभन्दा अगाडि मैले प्रसुति गृह थापाथलीमा काम गर्दाखेरि हेरेका महिलाहरू कस्ता कस्ता प्रकारका केसहरू देखिन्थ्यो भनेर एउटा कुरा गरौँ है त। म ओपिडीमा बसिराख्दाखेरि कोही कोही महिलाहरू आउनुहुन्थ्यो जसलाई चाहिँ मलाई तल्लो पेट साह्रै दुख्छ डाक्टर साहब भन्नुहुन्थ्यो। अनि उहाँहरूको सबै कुरा सोध्यो, जाँच्यो, रगत पिसाब जचायो, भिडियो गर्यो, कहीँ केही पत्ता लाग्दैन थियो। तर उहाँहरू बारम्बार आउनुहुन्थ्यो। अनि कहिले काहीँ आउँदाखेरि यो आँखाको वरिपरि अलिकति कालो, अनि कहिलेकाहीँ हातमा अलिकति खोस्रेको त्यस्तो डामहरू त्यस्तो पनि लिएर आउनुहुन्थ्यो। भन्नुहुन्थ्यो मलाई सबै थोक ठिक छ डाक्टर साहब, मलाई केही त भएको छैन, एकचोटि राम्रोसँग जाँचिदिनुहोस् न। एउटा त्यस्तो खालको महिलाहरू। दोस्रो, हामी इमर्जेन्सीमा बस्दाखेरि, ड्युटीमा हुँदाखेरि प्रहरीले जक भनेर जबरजस्ती करणी अर्थात् बलात्कारका केसहरू ल्याइ पुर्याउँथे। त्यो दोस्रो खालको भयो। अनि उनीहरूको सबै कुरा सोध्यो, जाँच्यो, अनि विभिन्न टेस्टहरू गर्यो, विभिन्न औषधिहरू दियो। त्यो चाहिँ जकको कुरा भयो। तेस्रो, हामी बिरामी जाँच्न ओपिडीमा बस्दाखेरि फेरि गर्भवती महिलाहरू, बालबालिकाहरू, 14, 15, 16 वर्षका, 18 वर्षभन्दा मुनिका महिलाहरू गर्भवती भएर जचाउन आउनु भएको हुन्थ्यो है। चौथो खालको कुनै मानसिक दुर्बलता भएको त्यस्तो महिला पनि सडकमा लावारिस भएर विभिन्न किसिमको बिमारी, अनि कहिलेकाहीँ गर्भ, कहिलेकाहीँ रगताम्य, त्यस्तो किसिमको महिलाहरू पनि आउनुहुन्थ्यो। प्रहरी, खास गरी प्रहरीले अथवा कुनै सामाजिक संस्थाहरूले ल्याइ पुर्याइदिन्थे। र अर्को भनेको HIV सङ्क्रमित महिलाहरू, यौन व्यापारमा लाग्नुभएका महिलाहरू, देह व्यापारमा, र उहाँहरूले चाहिँ आफ्ना पिरमरका दुःखहरू खोलेर पनि भन्नुहुन्थ्यो र उपचार लिनुहुन्थ्यो। अन्य धेरै थरीका हामीले बिरामीहरू हेर्थ्यौँ। यी सबै हेर्दाखेरि पनि मैले यी पाँच थरीका मुख्य रूपमा यहाँ उदाहरणको रूपमा प्रस्तुत गरेँ। किन होला? किनभने यी पाँच थरीका केसहरूमा यी सबैलाई एउटै धागोले जोडेको छ। उनीहरूभित्र केही न केही कुरा कमन छ। त्यो कमन कुरा के होला त भन्दाखेरि हिंसा। र त्यो हिंसा चाहिँ हाम्रो समाजमा एक्चुअली भन्ने हो भने सुतेर रहेको, साइलेन्ट भन्छ नि, निशब्द रहेको, हल्लाखल्ला नगरिकन बसिराखेको, माटोमा भिजेको महामारी छ। त्यो महामारी हो हिंसा। अब घर घरमा व्याप्त छ यो, चाहे त्यो पढे लेखेको मान्छेको घर होस् अथवा अनपढको घर होस्, चाहे धनीको घर होस्, चाहे गरिबको घर होस्, र चाहे जुनसुकै जातपातको घर होस्, चाहे नेपालको पहाड तराई या मधेसमा होस् या हिमालमा होस्, कहीँ बढी कहीँ कम है, तर यो हिंसा सर्वव्यापी छ। भनेपछि यति ठुलो महामारीको रूपमा यो हिंसा छ, तर हामीले चाहिँ कतिले यसलाई देखेर अनदेखा गरिदिन्छौँ, किनभने समाजमा यस्तै त हुन्छ नि भनेर कतिले यसलाई सहिदिन्छौँ, कतिले यसको बारेमा कुरा गर्छौँ, तर खास उपलब्धिमूलक सार्थक संवाद हुन सक्दैन र त्यसको उपचार हुन सक्दैन। आजको मेरो यो प्रयास चाहिँ यी संवादहरू, यी छलफलहरू अझ गहन हुन् र उपचारमै जाउँ र हामीले हिंसालाई निर्मूल गर्नेतर्फ अझ बलियोसँग पाइला चलाउन हरेक नागरिक, यो भिडियो हेर्नुहुने सम्पूर्ण, चाहे त्यो बालबालिका होस्, वृद्ध होस्, महिला होस्, पुरुष होस्, तेस्रो लिङ्गी होस्, जोसुकै होस्, सबैले त्यसलाई गहन रूपमा विचार गर्नुहुन र आआफ्ना तर्फबाट प्रयास गर्नुहुन एउटा उपाय होस् भन्ने लाग्छ मलाई। त्यसको लागिले मैले यो भिडियो अहिले बनाउन लागेको छु। अब यसमा मैले भन्नुपर्ने चाहिँ कुरा के हो भने मैले खास गरी महिलाको विषयमा केन्द्रित हुन चाहेँ आज। तर के हिंसा भनेको महिलाको लागि मात्रै, महिलाले मात्रै खप्ने हो त, कि पुरुषलाई हिंसा हुँदैन भन्ने कुरा स्वतः आउँछ हाम्रो समाजमा। पुरुषलाई पनि हिंसा हुन्छ, तर 100 जना हिंसा पीडितलाई हेर्दाखेरि 20 जना पुरुष हुन्छन् भनेदेखि 80 जना महिला हुन्छन्। भनेपछि हिंसाको बोझ महिलामा बढी छ र बालबालिकामा पनि छ है। बालबालिकाको यकिन प्रतिशत तथ्याङ्कहरूले देखाएका छैनन्, तर बालबालिकाले पनि प्रशस्त हिंसा खप्छन् र अन्य अन्य लिङ्गीहरूले पनि हिंसा खप्छन्। त्यसकारण हिंसा भनेको महिलाको लागि मात्रै होइन, महिलाले मात्रै खप्ने होइन, तर यसको बोझ, जुन हिंसाको बोझ छ त्यो महिलाहरूले बढी खपेका छन्। त्यही कारणले हामीले महिला उप, महिलामाथि हुने हिंसाको बारेमा हामीले कुरा गर्न थालेको। अब हिंसा कति प्रकारका हुन्छन् त भन्दाखेरि एउटा त शारीरिक हिंसा, कुटपिट होइन, अर्को मानसिक हिंसा, अर्को यौनिक हिंसा र अर्को आर्थिक सामाजिक हिंसा। यसरी हिंसाका विभिन्न स्वरूपमा हुन्छन्। हामीले सामान्य पिटाइ खानेदेखि लिएर, जसलाई हामी सामान्य भन्छौँ, कहिले अलि अब पुरुषको बल त बढी हुन्छ, उसले महिलालाई अथवा ज्येष्ठ नागरिक आमा बजै अथवा अशक्त महिला तीलाई गर्ने पनि, र श्रीमतीलाई, खास गरी श्रीमतीलाई है, महिला हिंसा फिजिकल जसलाई शारीरिक हिंसा भयो। मानसिक हिंसा उनलाई टर्चर भन्छ नि हामी, मानसिक टर्चरै दिइसक्यो मलाई त भन्ने कति सुनिन्छ, तर त्यो टर्चर भने के हो भन्ने सायद बुझेको पनि हुँदैन होला है। त्यो विभिन्न कुराले नियन्त्रण गरेर गर्न खोजेका चिजहरू सरसल्लाहमा पनि गर्न नदिने, उसलाई घरभित्रै एक किसिमले आइसोलेट गरेर राखिदिने, अथवा तैँले दाइजो ल्याउन सकिनस्, त नराम्री, त यस्ती, तेरो माइती यस्तो भनेर अनेक किसिमले उसलाई हिंसा गर्ने, त्यो पनि मानसिक हिंसाको स्वरूप हो। र यौनिक हिंसा त भइहाल्यो, जसमा बलात्कार, हाडनाताकरणीदेखि लिएर बालबालिकालाई हुने यौन दुर्व्यवहार र खास गरी महिलालाई बिहा भएकै भनौँ न पति पत्नी बिच पनि महिलाले नाइ नाइ भन्दा भन्दै जबरजस्ती गरिने सम्भोगलाई समेत हिंसाको रूपमा लिनुपर्छ। र आर्थिक सामाजिक हिंसा चाहिँ खाना लाउन नदिने अथवा आवश्यक खर्चहरू नपाउने, अथवा महिलाले काम गर्न बाहिर जान्छु भन्दाखेरि जान नपाउने, उसको आय आर्जनका स्रोतहरू बन्द हुने, त्यस्ता प्रकारका पनि हिंसा नै हुन्। र अनि हामीले अघि मैले जुन बालबालिकाहरू गर्भवती भएर आउँछन् भनेको थिएँ, महिलाहरूको 18-20 वर्षभन्दा, हाम्रो कानुनले तोकेको 20 वर्षभन्दा कम उमेरमा बिहा गरिदिनु र उनीहरूलाई बच्चा पाउनु बाध्यता हुनु आदि कुराहरू पनि यो हिंसाका परिभाषाभित्र पर्छन् है। अब हिंसा के कारणले हुन्छ त भन्दाखेरि महिला हिंसाको कुरा गर्दैछु, अन्य विभिन्न हिंसाको विभिन्न डिटेल थुप्रै छलफल गर्ने भिडियो छुट्टै छुट्टै बनाउनु मिल्छ। अहिले महिला हिंसाको कुरा गर्दाखेरि चाहिँ प्राय देखिएको चाहिँ के हो भनेदेखि श्रीमान एकदम रिसको आवेगमा आएर हिंसा गर्ने, त्यसमा सानो सानो कुराले पनि हिंसालाई पर्याप्त हुने, रक्सी खाइदिने अनि झगडा गर्ने, अनि झगडाको न्यु के भन्दाखेरि ए तेरो खाना डढ्यो, खाना मिठो भएन, मलाई नसोधिकन गइस्, बालबच्चाले राम्रोसँग हेरिनस्, माइती बाहिर गइस् आदि इत्यादि कुराहरू, त्यस्तो कुराले पनि हिंसा हुने। र महिलाले फेरि कस्तो भने ए खाना डढायो भने अथवा नसोधी बाहिर निस्क्यो भने श्रीमानले पिट्नुहुन्छ, यस्तै त हो भन्ने पनि हाम्रो समाजमा महिलाहरू छन्। यसलाई हिंसा हो, यो सहनु हुँदैन भन्ने पनि छैन। अब नसहेर पनि गरून् के भनेर एक किसिमले मान्छेहरूले त्यसको बारेमा चर्चा नगरेको होला। हाम्रा कानुनहरू महिला विरुद्ध हिंसा नहुनलाई कानुन छ, बालविवाह नगर्नलाई कानुन छ, विभिन्न किसिमका हाम्रा कानुनहरू बलिया कानुनहरू छन्। तर त्यो कानुनको लागि गएर उजुरी गर्न जानु पर्यो नि, अनि प्रहरीले तदारुकताका साथ त्यही अनुसारले उनीहरूको गुनासो सम्बोधन गरिदिनु पर्यो, केस चलाइदिनु पर्यो। तर यी सबै गर्न महिला हिचकिचाउँछन् र धेरै कानुनको 3 महिनाभित्रमा रिपोर्ट गर्नुपर्ने भन्ने पनि प्रावधानहरू छ। त्यसले गर्दाखेरि पनि महिलाहरूलाई बिचरा थाहा पनि हुँदैन कहाँ जाने, के गर्ने, कसरी गर्ने भन्ने कुराहरू। तर अहिले नेपाल सरकारले अझ महिलाहरूलाई सजिलो हुने किसिमले के गर्दैछ भने धेरै अस्पतालहरूमा One Stop Crisis Management Center भनेर OCMC भनेर यो हिंसामा परेका महिलाहरूले गएर चिकित्सकलाई जचाएर उनीहरूले त्यो हिंसाको उपचार पाउँछन्। उपचार भन्दाखेरि घाउ ठुलो नहोला शरीरमा, पिटेको घाउ त सन्चो भइसके पनि होला। जुन मैले पहिलो क्याटेगोरी अघि भनेको थिएँ, महिलाहरू बारम्बार आउँछन्, दुख्यो भन्छन्, तर हामीले देख्दा केही देखिँदैन भनेर। प्राय कुटाइमा त्यस्तो हुन्छ कि घरमा श्रीमानले राति बेसरी पिट्यो, महिलालाई डर छ मेरो भित्र कतै केही भएको छ कि, मेरो गर्भवती छु भने गर्भलाई पो केही असर परेको छ कि भन्ने किसिमको बारम्बार उनी त्यो डाइरेक्ट मुखले चाहिँ मलाई कुट्यो भन्न नसक्ने, तर मलाई केही भएको छ कि हेरिदिनुहोस् न, मलाई केही भएको छ कि हेरिदिनुहोस् न भनेर आउने। अनि हामी स्वास्थ्यकर्मीले चाहिँ त्यसलाई रेड फ्ल्याग भन्छ नि, ए त्यो के भन्दैछन् है भनेर बुझ्नुपर्छ। त्यो पनि हाम्रो तालिम पर्याप्त हामीलाई पुगेको छैन भने कतिपय स्वास्थ्यकर्मीहरूले त्यो पनि मिस गर्न सक्छन्, त्यो पनि थाहा नपाउन सक्छन्। तर अहिले धेरै कुराहरू त्यस्तो ट्रेनिङ पनि भएको छ। त्यसले गर्दाखेरि महिलाहरूले अब डराउन हिचकिचाउनु पर्दैन, सिधै डक्टरलाई भने हुन्छ मलाई यसरी पतिले अथवा जसले कहिलेकाहीँ अरू परिवारको अन्य सदस्यले पनि महिलाहरूलाई कुटपिट गरेको हुनसक्छ, मलाई यसरी कुटेको थियो, मलाई केही भएको छ कि हेरिदिनुहोस् भनेर। अनि त्यो कुटाइको गाम्भीर्य हेरेर डाक्टरले, चिकित्सकले, स्वास्थ्यकर्मीले उहाँहरूलाई सल्लाह दिनुहुन्छ, तपाईँले यस्तो हिंसाको पहिला त शारीरिक रूपमा केही रहेछ भने त्यसको उपचार त गरिदिनै पर्यो र अन्य सहायता चाहिने रहेछ, जस्तो कि सुरक्षा नै चाहिने रहेछ। फेरि फेरि कुटाइ खाने ज्यानैलाई रिस्क हुने भयो भने त कुटाइ त्यो सुरक्षा पनि चाहियो। त्यस कारण प्रहरीको सुरक्षा अनि उनलाई बस्न ठाउँ यदि अतिरिक्त चाहियो भने र उनको बिहाफमा केस लडिदिनु पर्यो नि त, त्यो जसले कुटाया छ पीडक भनिन्छ जसलाई, त्यो पीडकले सजाय पाओस् भनेर त्यसको लागि केस गर्ने पनि त्यो OCMC मार्फत एकद्वार प्रणाली भनिन्छ, जसमा एकद्वार मार्फत चिकित्सकले पठाइदिएपछि, स्वास्थ्यकर्मीले त्यहाँ पठाइदिएपछि त्यो सबै सेवाहरू त्यहाँ संयोजन गरेर सेवाहरू दिने बन्दोबस्त गरिएको छ। त्यसकारण हामीले निर्धक्क भएर गएर अस्पतालहरूमा यो कुराहरू राख्न मिल्छ र हामीले हिंसाका विभिन्न स्वरूप हुन्छन्। यो सामाजिक मानसिक यातना सहनु पनि हिंसा सहनु हो, त्यो सहनु हुँदैन, शारीरिक हिंसा सहनु हुँदैन र यौनजन्य हिंसा त कुरै भएन। यी सबै चाहिँ हामीले महिलाहरूले बुझ्नु पर्यो। र यही भिडियो मार्फत म हाम्रा पीडक हुन सक्ने सम्भाव्य पीडक अथवा अलरेडी पीडक भइराखेका दाजुभाइहरू, सासूहरू, घरका अन्य परिवारका सदस्यहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु भने अबदेखि नेपाली समाज, नेपाली महिलाहरू धेरै सचेत हुँदैछन् र सभ्यताको मानक हिंसा होइन, सभ्यताको मानक, पौरुषको पुरुषत्वको मानक हिंसा हुन सक्दैन। त्यो चाहिँ मिठो बोली, नम्र व्यवहार, महिलाको पीडालाई बुझिदिने, महिलाप्रति सहयोगी भावना राख्ने त्यस्तो पुरुष नै साँचो अर्थमा पुरुष हो। त्यसकारण यी सबै कुराहरू बुझेर हामी पनि हिंसा नसहौँ र हिंसा कुनै घरभित्र घटेको छ भने पनि त्यो घराइसी मामला हुँदैन, त्यो समाजको मामला हुन्छ, त्यो व्यक्तिगत मामला हुँदैन। किनभने हिंसा देखेका बालबालिकाहरू भोलि पर्सि गएर हिंसा दिने छोराहरू भएर निस्किन्छन्, पीडक भएर निस्किन्छन् र हिंसा सहेको आमालाई देखेकी महिला भविष्यमा गएर ए हिंसा भने त सहनै त पर्ने रहेछ नि भन्ने जस्तो एटिच्युड पनि हुनसक्छ, त्यस्तो मानसिकता पनि उनले विकास गर्न सक्छन्। त्यो गर्नु सरासर गलत हो र हाम्रो बालबालिकालाई हामीले कुनै पनि अवस्थामा हिंसाको प्रत्यक्ष संलग्न बनाउनु हुँदैन र त्यसले गर्दाखेरि हरेक घरमा हिंसामुक्त वातावरण, जहाँ केटाकेटीहरू राम्रोसँग पढ्न, खेल्न, रमाउन र आमा बाबुको माया प्राप्त गर्न सकुन्, त्यस्तो समाज हामीले क्रिएट गर्नुपर्छ।
र त्यसको लागि यो भिडियो मार्फत थोरै भए पनि जानकारी मैले दिन चाहेँ। यहाँहरूलाई कस्तो लाग्यो मलाई बताउनु भयो भने आगामी दिनहरूमा फेरि फेरि विभिन्न विषयमा छलफल गरौँला। अहिलेलाई म यहाँहरूसँग बिदा हुन्छु। नमस्कार, धन्यवाद।